मुख्यमन्त्री शुभेन्दु अधिकारीको अध्यक्षतामा आज राज्यको पहिलो मन्त्रिपरिषद् बैठक सम्पन्न भएको छ। बैठकमा 6वटा महत्त्वपूर्ण निर्णयहरू लिएको जानकारी गराएको छ। मन्त्रिपरिषदले निर्वाचन आयोग, पर्यवेक्षकहरू, कोलकाता पुलिस तथा पश्चिम बंगाल पुलिसले निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन पुर्याएको योगदानको प्रशंसा गरेको छ। बैठकमा चुनावी हिंसामा ज्यान गुमाएका 321 जना बीजेपी कार्यकर्ताहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूका परिवारको सम्पूर्ण जिम्मेवारी राज्य सरकारले लिने घोषणा गरिएको छ। त्यसैगरी बीएसएफलाई भारत बंगलादेश सीमामा तारबार लगाउन आवश्यक जग्गा हस्तान्तरण प्रक्रिया 45 दिनभित्र पूरा गरिने निर्णय गरिएको छ। राज्यमा शीघ्र रूपमा आयुष्मान भारत, प्रधानमन्त्री जन आरोग्य योजना, फसल योजना, प्रधानमन्त्री विश्वकर्मा योजना, बेटी बचाओ बेटी पढाओ तथा प्रधानमन्त्री उज्ज्वला योजना लगायत सबै केन्द्रीय योजनाहरू लागू गरिने घोषणा पनि गरिएको छ। यसका साथै आईएएस तथा आईपीएस अधिकारीहरूलाई केन्द्रीय तालिममा पठाइने र हालसम्म लागू नभएको भारतीय न्याय संहिता तुरुन्त कार्यान्वयन गरिने निर्णय गरिएको छ भने मन्त्रिपरिषदले राज्य सरकारी सेवामा 5 वर्षसम्मको थप सेवा विस्तार दिने निर्णय समेत गरेको जनाएको छ।